बाहिर भनिराखे जस्तो सरकार कति दिन होला, चल्छ कि चल्दैन, विभिन्न कुरा आउँछन्, अर्कोले कुरा गर्दैछ अरे, केही दिनपछि सरकार जाँदैछ अरे भनेर तपाईँ हाम्रो दिमागमा कन्फ्युजन क्रिएट गर्ने पुरै कोसिस भएको छ। यो भन्न थालेको म प्रधानमन्त्री भएको मैले भन्थेँ सायद मलाई धेरै दिन बस्न सबै मिलेर दिन्नन् होला। अब जति दिन बसिन्छ भ्रष्टाचारका विरुद्ध पनि गतिविधि गर्ने हो, जति दिन बसिन्छ सेवा के अरे सामाजिक न्यायको निम्ति पनि काम गर्ने हो, जति दिन बसिन्छ समृद्धिको निम्ति पनि काम गर्ने हो भनेको अहिले 1.5 वर्ष भयो चाहिँ म बसेकै छु। र मैले जे देखेको छु सबै परिस्थिति तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरे हुन्छ। सजिलो छैन, हामीलाई हटाउन सजिलो छैन।
जनजाति कुरा गर्यो, अन्य जाति र जनजाति, जनजातिभित्र तामाङ र मगर, नेवार र तामाङ, लिम्बू र राई अरू भन्यो। अनि त्यसबाट विश्लेषण, विश्लेषण, त्यसपछि अर्को विश्लेषण। तपाईँ मगरमा जानुहोस् 18 र 12, तामाङमा जानुहोस् पूर्वतिर पश्चिमतिर धादिङ र काभ्रे, अनि त्यो भित्र महिला र पुरुष, यस्तै गर्दा गर्दा विश्लेषणले सिद्धिन्छ। त्यो पुँजीवाद हो।
समाजवाद सबभन्दा बढी दलित, आदिवासी, जनजातिलाई आवश्यक छ, किनभने समाजवाद भनेको स्वतन्त्रता र समानता हो। समाजवाद भनेको निष्पक्ष र न्याय हो।
साम्राज्यवादीहरूसँग कम्प्रोमाइज गर्नुपर्ने बाध्यता लेनिनलाई पनि परेको थियो र तर कम्प्रोमाइज र कम्प्रोमाइज दुईटा फरक फरक चिज। कम्प्रोमाइज भन्ने बित्तिकै सबै कम्प्रोमाइज एउटै प्रकृतिका हुँदैन। अहिले हामीले जति बेला संविधान सभाबाट संविधान घोषणा गर्दै थियौँ, हामीले त चाहेका थियौँ, हामीले भनेअनुसार नै प्रदेशहरू आत्मनिर्णयको अधिकार सहित हामीले त भनेका थियौँ, नामाकरणको दृष्टिले पनि पहिचान झल्कियोस्, तामसालिङ नै होस्, नेवा प्रदेश नै होस्, तमु नै होस्, किराँत नै होस्। धेरै धेरै कुरा मिडियामा आजकल अब यो सोसियल मिडियाको जमाना जस्तो छ, आइटीको जमाना त छँदैछ, त्यसले मान्छेको सोच्ने, मान्छेको दिमागभित्र विभिन्न खालका विचारहरू हुल्दिने गरेका छ। राम्रा भन्दा नराम्रा कुरा भन्नु, सकारात्मक भन्दा नकारात्मक।
हामी गाँजा खेतीलाई वैधानिक बनाउने कुरो, त्यसै गरी स्थानीय घरेलु मदिरालाई वैधानिक र ब्रान्डिङ गर्ने कुराहरू किन भन्दा यहाँका हाम्रा रैथाने जनताले स्थानीय जनताका सिपहरूलाई, कलाहरूलाई, उत्पादन, परम्परागत उत्पादनलाई आधुनिक उत्पादनसँग जोडेर मान्छे उत्पादन वृद्धि, त्यसै गरी चाहिँ रोजगारी सिर्जना।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालको सातौँ महाधिवेशनको यो उद्घाटन सत्रका अध्यक्ष तथा तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालका अध्यक्ष महोदय, अतिथिका रूपमा उपस्थित हाम्रो पार्टीका केन्द्रीय पदाधिकारी र केन्द्रीय सहयोद्धा सदस्य कमरेडहरू, विभिन्न जातीय क्षेत्रीय मोर्चाको प्रतिनिधित्व गर्दै सहभागी हुनुभएका सबै उपस्थित कमरेडहरू र मित्रहरू, देशका सबै जिल्लाबाट प्रतिनिधित्व गरेर यहाँ उपस्थित हुनुभएका सबै प्रतिनिधि र पर्यवेक्षक कमरेडहरू र मित्रहरू, सबभन्दा पहिला त म मोर्चाको यो सातौँ महाधिवेशनको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई आज विशेष रूपले हर्ष र खुसीको महसुस भएको छ। यता शान्ति प्रक्रियामा आएपछि अझ पछिल्लो चरण संविधान घोषणा भइसकेपछि जातीय र क्षेत्रीय मोर्चाहरू अलि शिथिल, निष्क्रिय, कता कता फेरि सक्रिय हुने हुन् या होइनन् भन्ने प्रश्न जन्मिरहेको बेलामा तपाईहरूले तामाङ राष्ट्रिय मुक्ति मोर्चाको यो भव्य रूपमा सम्मेलनको आयोजना गर्नुभयो। यसको निम्ति तपाईहरूलाई म पार्टीको तर्फबाट र मेरो तर्फबाट हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु र तपाईहरूले फेरि एकचोटि एउटा नयाँ सुरुवात गर्नुभएको छ र मलाई लाग्छ तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालको यो सातौँ राष्ट्रिय महाधिवेशनले अरू सबै जातीय र क्षेत्रीय मोर्चाहरूलाई पनि सक्रिय हुन, आफ्नो भेला सम्मेलन अधिवेशनको आयोजना गर्न र जनतासँग फेरि नयाँ सिराबाट समाजवादको निम्ति सङ्गठित हुन अपिल गर्ने एउटा बलियो सन्देश आज तपाईहरूले दिनुभएको छ। यस अर्थमा तपाईहरूको यो पहल कदमीको दूरगामी महत्त्व छ, रणनैतिक महत्त्व छ भन्ने म ठान्दछु। हिजो तपाईहरूले तामाङ समुदायले र काठमाडौँ उपत्यकाका नेवार समुदायको सक्रिय सहभागिता र योगदान नभएको भए नेपाल अहिले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्न सम्भव थिएन। मलाई बडो ताजा रूपमा स्मरण छ, काठमाडौँ उपत्यका वरिपरि र काठमाडौँमा रहेका तामाङ समुदायको त्याग, तपस्या र बलिदानका थुप्रै कृतिमानहरूका कारणले र राजधानीभित्रै रहेको नेवार समुदायको पनि सक्रिय सहभागिताका कारणले नै देश गणतन्त्रमा आउन सम्भव भएको हो। यदि राजधानी वरिपरि तपाईहरूको समुदाय सक्रिय रूपले योगदान गर्ने ठाउँमा हुँदैनथ्यो भने या नेवार समुदायको पनि हामीलाई सक्रिय सहयोग हुँदैन थियो भने यति नै बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने ठाउँमा आइपुग्थ्यो नेपाल भन्ने कुरा भन्न सकिने स्थिति थिएन। मलाई राम्रोसँग सम्झना छ, जब हाम्रो जनयुद्ध काठमाडौँ उपत्यका वरिपरि पनि ठुल्ठुला फौजी आक्रमण गर्ने ठाउँमा आइपुग्यो, काठमाडौँ उपत्यका भित्रै पनि चाहिँ फौजी आक्रमणहरू अलि दीर्घकालीन महत्त्वका आक्रमणहरू गर्न थाल्यो, तबदेखि नै फेरि एउटा नयाँ राजनैतिक परिस्थिति बनेको, नयाँ मोर्चा बनाउने राजनैतिक मोर्चाको वातावरण बनेको कुरा म फेरि एकचोटि तपाईँहरूको अगाडि राख्न चाहन्छु। यदि त्यसो हुँदैन थियो भने, काठमाडौँ उपत्यका वरिपरिबाट आक्रमण हुँदैन थियो भने र उपत्यका भित्रै पनि फौजी कारबाहीहरू र अन्य जनकारबाहीहरू अगाडि आउँदैनथे भने देशमा 7 राजनीतिक दल र नेकपा माओवादीको बिचमा समझदारीका निम्ति वार्ताको वातावरण बन्ने थिएन र देशमा त्यसबाट एउटा नयाँ प्रक्रिया अन्तर्गत संविधान सभाको निर्वाचन र सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणाको वातावरण बन्ने थिएन। त्यसकारण तपाईहरूको समुदायको समग्रमा र सबै जातीय क्षेत्रीय मोर्चाहरूको योगदान निकै ठुलो छ। म एकचोटि आज फेरि तपाईहरूलाई स्मरण गराउन चाहन्छु, जति बेला हामीले 2052 साल फागुन 1 गते सामन्तवाद र साम्राज्यवादका विरुद्ध जनवादी क्रान्तिको झन्डा उठाएर जनयुद्धको शङ्ख घोष गरेका थियौँ र यो कति अगाडि जाला या नजाला, यसले जनताको समर्थन प्राप्त गर्ला या नगर्ला भन्ने प्रश्न एक वर्षसम्म पार्टीभित्र निकै तीव्र गतिमा बहस भइरहेको थियो। समाजमा पनि विभिन्न खालका अड्कलबाजी र विश्लेषणहरू त्यति बेला भएका थिए। प्रतिक्रियावादीहरूले यो केही महिनाको खेल मात्रै हो, यो केही समयमा ध्वस्त भएर जान्छ भन्ने घोषणाहरू गर्ने गर्थे र हामीलाई पनि यो कति जनताको सहभागिता यसमा जुट्ला र कति यसमा चाहिँ सबै राष्ट्रिय एकताको तागत केन्द्रित होला भन्ने प्रश्न चलिरहेको थियो। म तपाईहरूलाई स्मरण गराउन चाहन्छु, त्यति नै बेला हो मैले पार्टीको केन्द्रीय समितिको बैठकमा एक वर्ष पुग्दा नपुग्दै यदि हामीले उत्पीडित जातिहरूलाई, उत्पीडित क्षेत्रहरूलाई, उत्पीडित समुदाय दलित, मधेसी, मुस्लिम लगायत सबै उत्पीडित आदिवासी जनजातिहरूलाई पनि आन्दोलनमा केन्द्रित गर्ने योजना बनाउन सकेनौँ भने वर्गीय आन्दोलन र उत्पीडित जातिहरूको राष्ट्रिय आन्दोलनलाई एकताबद्ध गर्न सकेनौँ भने यो युद्धलाई हामीले निरन्तरता दिन निकै जटिल, निकै कठिन र झन्डै झन्डै असम्भव हुन्छ भन्ने निष्कर्ष निकालेर हामीले एक वर्षपछि देशैभरि सबै उत्पीडित जाति, क्षेत्र, वर्ग, समुदायका मोर्चा बनाउने र त्यो मोर्चालाई वर्गीय युद्धमा सामेल गर्ने, उनीहरूका मुद्दाहरूलाई, उनीहरूको पहिचान, हक अधिकारको कुरालाई जनयुद्धको अभिन्न अङ्गको रूपमा अगाडि बढाउने निर्णय गरिसकेपछि र अनि हामीले त्यसअनुसार विभिन्न क्षेत्रमा मोर्चाहरू बनाउँदै आम जनतालाई त्यसमा गोलबन्द गर्न थालेपछि नै जनयुद्ध अब अझै प्रतिक्रियावादले दबाएर दबाउनै नसकिने जनताको विशाल समर्थन यसलाई प्राप्त हुँदै गएको हो। यदि त्यसो गरिएको हुँदैन थियो र हामीले यान्त्रिक ढङ्गले, परम्परागत ढङ्गले, जडसूत्रवादी तरिकाले युद्ध बाहेक अरू वर्ग के अरे उत्पीडित समुदाय, राष्ट्रिय मुद्दाहरू र सबै हाम्रो विशेषतामा, नेपाली समाजको विशेषतामा सामन्तवादबाट शोषण र उत्पीडनमा परेका सबैलाई गोलबन्द गर्ने, एकताबद्ध गर्ने र आन्दोलित गर्ने कार्ययोजना नबनाएको भए जनयुद्ध सम्भवतः किलो सेराटुभन्दा अगाडि नजान पनि सक्थ्यो। हामी यहाँ धेरै सहभागी जनयुद्धका कमरेडहरू यहाँ छौँ। मैले त्यति बेलाको कमान्डर र अहिलेको अध्यक्षको हैसियतले पनि फेरि एकचोटि म ती दिनहरूलाई स्मरण गर्न र त्यो इतिहासलाई एकचोटि समीक्षा गर्न अपिल गर्न चाहन्छु। हामीले त्यसो गरेर मात्रै नेपाली विशेषताको जनयुद्ध बनाउन सक्यौँ। आम जनताको जनयुद्ध, यसमा सबै वर्ग, सबै क्षेत्र, सबै जाति समुदाय सबैले नै आफ्नो भाग्य, आफ्नो भविष्य, आफ्नो पहिचान, आफ्नो आत्मसम्मान जनयुद्धमा देखेकै कारण जनयुद्ध अपराजय बन्न गएको हो। मानिसहरूले अनेक खालका तर्क वितर्क गरे पनि यथार्थ के हो भने जनताको युद्धको रूपमा सबै समुदाय सहभागी भएर अगाडि बढेकै हुनाले नेपाल गणतन्त्रमा आउन सम्भव भएको हो। मैले अहिले अरू धेरै कुरा गर्नु छैन। हामी अहिले नितान्त भिन्न परिस्थितिमा छौँ। हामीले जसरी सोचेका थियौँ जनवादी क्रान्तिलाई, राष्ट्रिय मुक्ति आन्दोलनलाई, आत्मनिर्णयको अधिकारको बारेमा हामी त्यसरी नै अहिले कार्यान्वयन गर्ने ठाउँसम्म त आइपुगेका छैनौँ। हामीले थुप्रै कम्प्रोमाइजहरू गरेका छौँ। बुर्जुवाहरूसँग हामीले कम्प्रोमाइज गरेका छौँ। कम्प्रोमाइज इतिहासमा आन्दोलनको विकास क्रममा कहिलेकाहीँ अनिवार्य भएर आउँछ। आन्दोलनको रक्षाको लागि आफूले विकास गरेका र आफूले प्राप्त गरेका उपलब्धिहरूको रक्षाको लागि बुर्जुवाहरूसँग कम्प्रोमाइज गर्नुपर्ने अवस्था आउँछ बेला बेलामा। र ती कम्प्रोमाइज गर्दा आन्दोलनभित्र विभिन्न खालका विवादहरू, बहसहरू, वैचारिक सङ्घर्षहरू पनि चल्ने गर्दछन्। यो नेपालमा मात्रै होइन, विश्व इतिहासमा हेऱ्यो भने फ्रान्सको पेरिस कम्युनदेखि हिजोका औद्योगिक क्रान्तिकालदेखि समाजवादी क्रान्ति रुसको या जनवादी क्रान्तिकाल चिनको या अरू क्रान्तिहरूमा पनि हामी त्यो देख्न सक्छौँ। कम्प्रोमाइजहरू भएका छन्। लेनिनले पनि कम्प्रोमाइज गरेका छन्, माओ सेतुङले पनि कम्प्रोमाइज गर्नुभएको छ। जापान विरोधी युद्धको बेलामा कोमिन्ताङसँग, प्रतिक्रियावादीसँग, अपराधीहरूसँग कम्प्रोमाइज गर्नुपर्ने बाध्यता त्यहाँ पनि थियो। साम्राज्यहरूसँग, साम्राज्यवादीहरूसँग कम्प्रोमाइज गर्नुपर्ने बाध्यता लेनिनलाई पनि परेको थियो। तर कम्प्रोमाइज र कम्प्रोमाइज दुईटा फरक फरक चिज। कम्प्रोमाइज भन्ने बित्तिकै सबै कम्प्रोमाइज एउटै प्रकृतिका हुँदैनन् र ती कम्प्रोमाइजभित्रको चाहिँ वर्गको उद्देश्य के हो, आन्दोलनको उद्देश्य के हो, नियत के हो भन्ने कुरा सबभन्दा ठुलो कुरा हुन्छ। हामीले केही कम्प्रोमाइज पक्कै पनि गऱ्यौँ गणतन्त्र प्राप्तिको निम्ति, संविधान सभाको निर्वाचनको निम्ति, सङ्घीयताको प्राप्तिको निम्ति, समावेशी समानुपातिक जति प्राप्त गर्न सकिन्छ त्यो प्राप्त गर्नको निम्ति हामीले सात राजनीतिक दलसँग कम्प्रोमाइज गरेकै हो। निरङ्कुश तन्त्रका विरुद्ध, सामन्तवादका विरुद्ध आउन सक्ने जति क्षणिक मित्र भए पनि, अस्थायी मित्र भए पनि त्यसलाई पनि लिएर देशलाई गणतन्त्रमा पुर्याउन त्यो कम्प्रोमाइज गर्नुपर्ने इतिहासको आवश्यकता थियो, पार्टीहरूको निम्ति अपरिहार्य थियो र हामीले गऱ्यौँ, यहाँ छौँ। अहिले हामीले जति बेला संविधान सभाबाट संविधान घोषणा गर्दै थियौँ, हामीले त चाहेका थियौँ, हामीले भनेअनुसार नै प्रदेशहरू आत्मनिर्णयको अधिकार सहित हामीले त भनेका थियौँ, नामाकरणको दृष्टिले पनि पहिचान झल्कियोस्, तामसालिङ नै होस्, नेवा प्रदेश नै होस्, तमु नै होस्, किराँत नै होस्, हामी त्यो चाहन्थ्यौँ। तर त्यसो गरेर संविधान घोषणा गर्न सम्भव हुने देखिएन अनि हामीले कहीँ न कहीँ कम्प्रोमाइज त्यहाँ पनि गरेकै हो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति। अब फेरि एकचोटि हामीले भनेका छौँ, जति बेला संविधान बन्यो समाजवादको यात्रा आरम्भ भयो भन्ने कुरा हामीले संविधानमा वैधानिक ढङ्गले पनि भन्यौँ र पार्टीले नीतिगत रूपमा, वैचारिक राजनैतिक रूपमा पनि अबको हाम्रो यात्रा भनेको समाजवादको यात्रा हो, समानता र स्वतन्त्रताको नयाँ युगतिरको यात्रा हो भन्ने कुरा हामीले घोषणा गऱ्यौँ र हामी अहिले त्यसको तयारीको प्रक्रियामा छौँ। जसरी जनवादी क्रान्तिको कुरा पुष्पलालले 2006 सालमै गरे पनि जनवादी क्रान्तिलाई अगाडि बढाउनको निम्ति झन्डै 60 वर्ष सङ्घर्ष गर्नु पर्यो भने हामीले अहिले समाजवादी क्रान्तिको बाटोको कुरा गरेका छौँ, समाजवादी क्रान्तिको तयारीको कुरा गरेका छौँ। त्यसमा अगाडि जान पनि पक्कै केही मेहनत, केही सङ्घर्ष, केही बहसको बिचबाट त हामी गुज्रिनु नै पर्नेछ। र समाजवादमा मात्रै वस्तुत र यथार्थ रूपमा उत्पीडित जातिहरूको वास्तविक मुक्ति प्राप्त हुन सक्दछ, सबैले समानताको उपभोग गर्ने वातावरण बन्न सक्दछ। तर त्यसको निम्ति फेरि एउटा बृहत्तर अभियानको खाँचो पर्छ, बृहत्तर आन्दोलनको खाँचो पर्छ, फेरि एकचोटि नयाँ पहल कदमीको खाँचो पर्छ। मैले अहिले लामो व्याख्या गर्न सम्भव छैन। तपाईहरुले आज यो मोर्चाको राष्ट्रिय अधिवेशनबाट एउटा सन्देश दिनुभएको छ, समाजवादतिर यात्राको, समाजवादी क्रान्तिको बाटोमा अघि बढ्ने मोर्चाहरूले एउटा आह्वान, एउटा अपिल तपाईहरुले गर्नुभएको छ। यो अपिलको निकै ठुलो महत्त्व छ भन्ने म ठान्छु। हुन त समाजवाद, नेपाली विशेषताको समाजवाद कस्तो हुने भन्ने कुरामा अझ अन्तिम निष्कर्षमा पुग्न हामीले एउटा वैचारिक मन्थनको बिचबाट, बहसको बिचबाट जानुपर्नेछ। हामीले विचार, अध्ययन, अनुसन्धानको, चिन्तन मननको एउटा बाटो हिँड्नुपर्नेछ। तर मलाई के विश्वास छ भने छिट्टै नै जनवादी क्रान्ति जस्तो लामो अवधि होइन, तुलनात्मक रूपले छोटो अवधिमा समाजवादी क्रान्तिको यात्रा नेपालमा प्रारम्भ हुनेछ र त्यो विजयी हुँदै अगाडि बढ्नेछ भन्ने विश्वास मैले लिएको छु र तपाईहरूलाई त्यसको निम्ति विशेष पहलको निम्ति अपिल गर्न चाहन्छु। तामाङ जाति मध्य पहाडी क्षेत्रमा आदिम कालदेखि बसोबास गर्दै आएको मूलवासी हुन् भन्ने कुरा हामी सबैलाई थाहा छ। तामाङ समुदायको भाषा भोट बर्मेली परिवारभित्र पर्दछ। 2078 सालको जनगणना अनुसार तामाङ जातिको जनसङ्ख्या झन्डै 6% रहेको छ। सिँगै जनसङ्ख्याको 6%, त्यो पनि राजधानीमा र राजधानी वरिपरिका जिल्लामा सघन बसोबास भएको हुनाले यसको भूमिका र महत्त्व निकै ठुलो छ। यसको महत्त्व र भूमिका ठुलो भएको, यो अलिकति विद्रोही स्वभावको भएको, यो अलि सिधा सिधा आफ्नो कुरा राख्ने विशेषताको भएको हुनाले हिजोका राजा महाराजाहरूले कुनै पनि संवेदनशील सरकारी जागिरमा या संवेदनशील सैन्य क्षेत्रमा, सेक्युरिटी क्षेत्रमा तामाङलाई लिन हुँदैन भन्ने मान्यता बनाए र तामाङलाई हरेक क्षेत्रमा पछि पार्नको लागि राज्यले नियोजित रूपले षड्यन्त्र गर्यो। तपाईँ हामी सबैलाई त्यो कुरा थाहा छ र त्यसैका विरुद्ध विद्रोहको रूपमा नै जनयुद्ध र पछिल्ला जनआन्दोलनहरू पनि केन्द्रित भएका हुन्। अहिले हामी तामाङ समुदायलाई र यसका नेताहरूलाई, यसका बुद्धिजीवीहरूलाई अगाडि ल्याउने हामी जमर्को गर्दैछौँ। यद्यपि हामीले भने जति अझै भएको छैन, त्यो कुरा पनि हो। तर अहिले मलाई यहाँ तामाङ हाम्रो अध्यक्ष, मोर्चाको अध्यक्षलाई हेर्दै गर्दा अनि प्रदेशको मन्त्री हाम्रो कुमारीजीलाई हेर्दै गर्दा र हाम्रो सङ्घीय पर्यटन मन्त्री हितबहादुर तामाङजीलाई हेर्दै गर्दा या अन्य पनि हेर्दै गर्दा बिस्तारै बिस्तारै माओवादी पार्टीले नै तामाङहरूलाई नेतृत्वमा उठाउनको लागि योगदान गर्दैछ र अझै गर्न पर्ने आवश्यकता छ र यसले गर्छ भन्ने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। मैले यो जातीय आन्दोलनका सन्दर्भमा जति बेला हामी जनयुद्धको तयारीको झन्डै झन्डै अन्तिम चरणतिर जाँदै थियौँ, चितवनमा पार्टीको एउटा सम्मेलन, राष्ट्रिय सम्मेलन भएको थियो। त्यहाँ जातीय नीति कस्तो बनाउने भन्ने बारेमा निकै गम्भीर छलफल भएको थियो। त्यति बेला तामाङ समुदायका बुद्धिजीवीहरू, खास गरी अहिले कुमार योन्जन आज सम्मानित पनि हुनुभएको छ, उहाँको वैचारिक योगदान निकै महत्त्वको थियो। त्यो कुरा पनि म तपाईँहरू सबैलाई फेरि एकचोटि जानकारी गराउन चाहन्छु। र यहाँ हाम्रो पार्टीको स्थायी समितिका परशुराम तामाङ, उहाँले त्यति बेला हामीसँग साङ्गठनिक रूपले नजोडिए पनि वैचारिक ढङ्गले उहाँले पनि फेरि जातीय नीति निश्चित गर्नको लागि ठुलो योगदान गर्नुभएको कुरा पनि म भन्न चाहन्छु र अरू थुप्रै बुद्धिजीवी साथीहरूको पनि योगदान रहेको छ। हामीले देशको यो विविधताको स्थिति, विभिन्न जाति, भाषा, क्षेत्र, समुदाय, संस्कृति सबैलाई विचार गरेर नै यो देशको नयाँ राष्ट्रिय एकताको हामीले परिकल्पना गरेको हो। नयाँ राष्ट्रिय एकताको निम्ति सबै उत्पीडित जातिहरूलाई आत्मनिर्णयको अधिकार दिन तयार हुनुपर्छ भन्ने मान्यता हामीले अगाडि सारेको हो। र त्यसमा पनि सबभन्दा बढी सामन्ती राज्यद्वारा उत्पीडन र विभेदमा पारिएका दलित, महिला र मुस्लिमहरूलाई विशेषाधिकारको व्यवस्था हुनुपर्छ भन्ने मान्यता पनि हामीले अघि सारेको हो। यता आएर ती मान्यताहरू कता कता धमिलो जस्तो हामीले गर्नु परेका कम्प्रोमाइजहरूका कारणले तिनलाई तिखो रूपले अगाडि सार्न नसकिएको स्थिति थियो। तर अब समय आएको छ समाजवादको निम्ति हाम्रा ती मुद्दाहरू, चाहे विशेषाधिकारको कुरा होस्, चाहे आत्मनिर्णयको अधिकारसँग सम्बन्धित सैद्धान्तिक र व्यवहारिक कुराहरू हुन्, तिनलाई समाजवादको मान्यतासँग, समाजवादी क्रान्तिको ध्येय उद्देश्यसँग जोडेर फेरि तिखो रूपमा अगाडि बढाउन जरुरी छ। त्यसकारण तपाईहरूको यो अधिवेशनबाट यो सन्देश सबै मोर्चाहरूलाई जाओस्। यहाँ अरू मोर्चाका पनि प्रमुखहरू यहाँ उपस्थित हुनुहुन्छ। तपाईहरू सबैलाई पनि म पार्टीको तर्फबाट विशेष रूपले अपिल गर्न चाहन्छु, आफ्नो मोर्चालाई फेरि तिखो ढङ्गले आफ्ना विषयहरू उठाउन, जनताको बिचमा त्यसलाई स्थापित गर्न, सङ्गठन विस्तार गर्न, जनतालाई परिचालित गर्ने कुरामा तपाईहरू केन्द्रित हुनुहुनेछ। त्यसले मात्रै समाजवादको एउटा नयाँ युगतिर, समाजवादको उज्यालोतिर जनतालाई लानेछ। हिजो हामी सबैले क्रान्तिकालमा या आन्दोलनको बेलामा हामी सबैले युद्धमा, क्रान्तिमा या आन्दोलनमा आफ्नो भविष्य, आफ्ना सन्ततिहरूको भविष्य, नेपाल राष्ट्रको भविष्य सुनिश्चित देख्थ्यौँ। त्यसकारण हाँसी हाँसी बलिवेदीमा चढ्न पनि हामीलाई कुनै अप्ठ्यारो लाग्दैन थियो। तर अहिले कता कता आफ्नो भविष्य धमिलिएको जस्तो, राष्ट्रकै भविष्य के होला भने जस्तो स्थिति, कहीँ न कहीँ दिमागमा गाँठा परेको स्थिति अहिले छ। त्यसकारण मैले अहिले सरकारको मोर्चाबाट, सदनको मोर्चाबाट र सडकको मोर्चाबाट फेरि नयाँ उचाइबाट आन्दोलन अगाडि बढाउन आवश्यक ठानेर नै केही नयाँ सुरुवात गरिँदैछ। र ती नयाँ सुरुवात गर्ने क्रममा नै हामीले एकातिर आफ्नै पार्टी र आफ्नै अन्तर्गतका मोर्चाहरूलाई बलियो बनाउने र तिनीहरूलाई अभियानको रूपमा लैजाने। म अहिले पार्टीको लिडरसिपका साथीहरू कता कता कन्फ्युजन जस्तो, के हो कसो हो को कता भने जस्तो सबै साथीहरूसँग मैले फेरि एकचोटि सकारात्मक, रचनात्मक र ऐतिहासिक छलफलहरू सुरु गरेको छु। म तपाईँहरूलाई आज यो कुरा पनि भन्न चाहन्छु। र हाम्रो विकास हामीले हिजो जनयुद्धमा पनि, जनआन्दोलनमा पनि, 64को निर्वाचनमा पनि, त्यसपछि पनि हामीले कार्यक्रमहरू चलाउँदा पहिला विचारलाई स्पष्ट गर्ने, त्यसपछि पार्टीको कार्यनीतिहरूलाई, रणनीतिहरूलाई स्पष्ट गर्ने, अनि कार्ययोजना र कार्यक्रम निश्चित गर्ने, निश्चित अवधि तोक्ने, त्यो अवधिभरि अभियानको रूपमा जाने। हामी सधैँ त्यसै गऱ्यौँ। जनयुद्धको 10 वर्षको पुरै अवधि, योजनै योजनाद्वारा भरिएको छ, अभियानै अभियानद्वारा भरिएको छ। पार्टीले पनि, जनमुक्ति सेनाले पनि, जातीय क्षेत्रीय मोर्चाहरूले पनि, जनवर्गीय सङ्गठनहरूले पनि त्यही लाइन अन्तर्गत, पार्टीको त्यही नीति अन्तर्गत योजना र कार्यक्रम बनाउने, अभियान तोक्ने, अभियानको नाम राख्ने र त्यो अभियान निश्चित अवधि चलाउने र सङ्गठनलाई नयाँ उचाइमा उठाउने एउटा प्रक्रिया चलेको थियो। यता आएपछि हाम्रो अभियानहरू रोकियो। अस्ति एउटा 4 महिने अभियान भनेर गरियो। त्यो 4 महिने अभियानले अलिअलि झल्को दिएको थियो, जनयुद्धको बेलाको जस्तो हो क्यारे। फेरि माओवादी पार्टी फेरि चाहिँ जीवित भएर आउन थाल्यो क्यारे। जनताले पनि हराए माओवादी नेताहरू काठमाडौँतिर र जिल्ला सदरमुकामतिर भन्ठानेको त गाउँमा पनि आउन थाले भन्ने सन्देश चाहिँ दिएको थियो। तर फेरि अहिले चाहिँ त्यो रोकिया जस्तो, फेरि प्रदेश प्रदेशले गर्न भन्दाखेरि त्यो धमिलिएको जस्तो भएको छ। हामी अब छिटै केन्द्रीय समितिको बैठक बसेर पार्टीबाट पनि अभियानात्मक रूपले लैजाने, अब फुर्सद कसैलाई पनि नदिने विचार छ है मेरो। मलाई अब धेरै समय छ जस्तो पनि लाग्दैन, त्यसकारण अब यो अन्तिम समयसम्म साथीहरू, नेताहरू, कार्यकर्ता कसैलाई पनि फुर्सद नदिने, आत्मनिर्भर अर्थतन्त्रको निम्ति, उत्पादनको निम्ति, रोजगारीको निम्ति, जातीय मुक्तिको निम्ति, यी सबै विषयका विभिन्न, कहिले सांस्कृतिक अभियान, कहिले उत्पादनको अभियान, कहिले प्रचारको अभियान आदि इत्यादि गर्दै हामी अभियानात्मक रूपमा जाने सोचेका छौँ। र तपाईहरूको यो राष्ट्रिय सम्मेलनले पनि, उता कुरा नगर्नु न हेलो अध्यक्षजी, म तपाईँलाई भन्दैछु, तपाईहरूले पनि यो अधिवेशन सकिएपछि बन्ने केन्द्रीय कमिटीले अभियान बनाउनुहोस्। जिल्ला जिल्लामा अभियान बनाएर जानुभयो भने मात्रै यो जीवन्त हुन्छ। मैले पार्टीमा पनि त्यही सोध्दैछु, त्यसरी जाउँ भन्ने तपाईँहरूसँग अपिल गर्दै र अहिलेको नयाँ परिस्थितिमा हुन त धेरै धेरै कुरा मिडियामा आजकल अब यो सोसियल मिडियाको जमाना जस्तो छ, आइटीको जमाना त छँदैछ, त्यसले मान्छेको सोच्ने, मान्छेको दिमागभित्र विभिन्न खालका विचारहरू हुल्दिने गरेका छ। राम्रा भन्दा नराम्रा कुरा भन्नु, सकारात्मक भन्दा नकारात्मक चिजहरू हालिदिने र त्यसले प्रभाव पर्ने गरेको छ। त्यसलाई चिर्नको लागि हामी जनताको बिचमा जाने, हामीले पनि त्यसलाई सकारात्मक उद्देश्यको निम्ति सोसियल मिडियालाई या आइटीलाई प्रयोग गर्ने। हामीले IT दशक सरकारबाट घोषणा गरिएको छ, कृषि दशक भनेर घोषणा गरिएको छ। यो सबै उत्पादन रोजगारीको नयाँ परिस्थिति बनाउने कुरा गरिएको छ। त्यसको निम्ति तपाईहरूले पनि योजना र अभियान बनाउनु होला। पार्टीको पुरै साथ तपाईहरूलाई रहने विश्वास पनि म दिलाउन चाहन्छु। र अन्तिममा हामीले यो बाहिर भनिराखे जस्तो सरकार कति दिन होला, चल्छ कि चल्दैन, विभिन्न कुरा आउँछन्, अर्कोले कुरा गर्दैछ अरे, केही दिनपछि सरकार जाँदैछ अरे भन्ने र तपाईँ हाम्रो दिमागमा कन्फ्युजन क्रिएट गर्ने पुरै कोसिस भएको छ। यो भन्न थालेको म प्रधानमन्त्री भएको मैले भन्थेँ सायद मलाई धेरै दिन बस्न सबै मिलेर दिन्नन् होला। अब जति दिन बसिन्छ भ्रष्टाचारका विरुद्ध पनि गतिविधि गर्ने हो, जति दिन बसिन्छ सेवा के अरे सामाजिक न्यायको निम्ति पनि काम गर्ने हो, जति दिन बसिन्छ समृद्धिको निम्ति पनि काम गर्ने हो भनेको अहिले 1.5 वर्ष भयो चाहिँ म बसेकै छु। र मैले जे देखेको छु सबै परिस्थिति तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरे हुन्छ। सजिलो छैन हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि। जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन, जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ, त्यसकारण त्यहाँ चिन्ता लिनुपर्ने छैन। तैपनि हामीले राजनीतिक दलसँग जे समझदारी गरेका छौँ त्यो समझदारीप्रति हामीले जहिले पनि इमान्दारिता अपनाएका छौँ। हामी इमान्दारपूर्वक नै भएका समझदारी कार्यान्वयन गर्नेछौँ। त्यसकारण आजै केही हुन्छ कि भोलि केही हुन्छ भन्ने कुरा बेकारको कुरा हो, त्यतापट्टि तपाईँहरूले दिमाग लानै पर्दैन।
तपाईहरू ढुक्कसँग आफ्नो काम गर्नुहोला र मैले आफ्नो ठाउँबाट फेरि समाजवादी क्रान्तिको निम्ति एउटा नयाँ संश्लेषण, नयाँ विचारको निम्ति हामी अब महाधिवेशनतिर जान्छौँ। अबको केन्द्रीय समितिको बैठकले महाधिवेशनको मिति तोक्छ। पहिला पनि हामीले ऐतिहासिक दिन छानेर महाधिवेशनको उद्घाटन गरेका थियौँ, सायद त्यस्तै दिन छानेर महाधिवेशनको उद्घाटन गर्छौँ, नयाँ विचार संश्लेषण गर्छौँ, नयाँ अभियानसहित लान्छौँ र अलि पर पुग्दासम्म यो पार्टी के होला भन्ने स्थितिबाट यही मात्रै पार्टी हो जसले देशको एकतालाई बचाउन सक्छ, जसले गणतन्त्रलाई सुदृढ गर्न सक्छ, जसले सुशासन र समृद्धिको नयाँ युगतिर देशलाई लान सक्छ भन्ने विश्वास दिलाउने ठाउँमा यो पार्टी पुर्याउन सकिन्छ। यही अपिल तपाईहरूसँग गर्दै र फेरि यो अधिवेशनको सफलताको कामनासहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।
तामाङ राष्ट्रिय मुक्ति मोर्चाको 7औं राष्ट्रिय महाधिवेशनको यो भव्य उद्घाटन समारोहका अध्यक्ष महोदय, त्यसैगरी यो भव्य समारोहमा प्रमुख अतिथिको रूपमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीज्यू, त्यसैगरी यो कार्यक्रममा अतिथिको रूपमा मञ्चमा आसीन सबै विशेष अतिथि, अतिथिगण र यो कार्यक्रमका प्रतिनिधि, पर्यवेक्षक र उपस्थित सबै महानुभावहरू र प्रिय पत्रकार मित्रहरू, सबभन्दा पहिला म यो महाधिवेशनको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो महाधिवेशनले विगतका आफ्ना नीति, कार्यक्रम, योजनाको बृहत कार्यान्वयनको समीक्षा गर्नेछ र आगामी दिनका लागि सही वैज्ञानिक वस्तुवादी नीति निर्माण गर्नेछ र त्यसको कार्यान्वयनको लागि सशक्त र ऊर्जाशील र नवीन विचारले लैस भएको नेतृत्व चयन गर्न यसले सफलता हासिल गर्नेछ भन्ने म हार्दिक शुभकामना दिन चाहन्छु। यहाँ धेरै कुरा आइसकेको छ, मैले धेरै लामो समय लिन चाहन्न, किनभने केही समय हामीलाई बत्तीले पनि डिस्टर्ब गरेको छ र अर्को कुरा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीज्यू नै हुनुहुन्छ, उहाँलाई नै समय प्रदान गर्दाखेरि हामीलाई धेरै उपलब्धि हुन्छ भन्ने मलाई लागेको छ। केही कुरा म अलि बुँदागत रूपमा राख्न चाहन्छु। तामाङ समुदाय, यो देशमा तामाङ समुदायले धेरै पहिलादेखि नै धेरै राजनीतिक, आर्थिक, सांस्कृतिक सबै क्षेत्रमा ठुलो योगदान गरेको छ। त्यसमा पनि जनयुद्धको बेलामा गुणात्मक ढङ्गले यो समुदायले आफ्नो भूमिका निर्वाह गरेको छ, योगदान गरेको छ र यो यथार्थतालाई पार्टीले आत्मसात गरेको छ। सधैँभरि तामाङ मुक्ति मोर्चा लगायतका मोर्चाहरूलाई धेरै ठुलो महत्त्व दिएको छ, किनभने यिनै मोर्चाहरूको अथक प्रयत्नद्वारा र लगनद्वारा, भगीरथ प्रयत्नद्वारा नै यति ठुलो परिवर्तन सम्भव भएको छ भन्ने कुरा सबैलाई जाहेर नै छ। फेरि एकपल्ट म यो तामसालिङ क्षेत्रको एउटा नागरिकको हैसियतले के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने म तामाङ समुदायको हक हितका लागि र यो परिवर्तनलाई संस्थागत मात्रै होइन, हामी समाजवादी क्रान्तिको आधार तयार पार्ने कुरामा जीवनको अन्तिम घडीसम्म लागिरहने तपाईँहरू समक्ष म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय मित्रहरू, आदरणीय कमरेडहरू, फेरि सवाल के छ त भन्दाखेरि विचारकै छ। फेरि विचार संश्लेषणको चाहिँ अर्को महान अग्रगामी छलाङ मार्न पर्ने बेला आएको छ। त्यसका लागि म तपाईहरूलाई के अपिल गर्न चाहन्छु भने 2080 साल साउनको 17 गतेदेखि 22 गतेसम्म हाम्रो महान तथा गौरवशाली पार्टीको केन्द्रीय समितिको बैठकले एउटा महत्त्वपूर्ण प्रस्ताव पारित गरेको थियो।
त्यो सबै प्रस्तावको बारेमा त म सविस्तार जान चाहन्न। त्यहाँ सबभन्दा मुख्य कुरा के भनिएको थियो भने अब वैचारिक पुनर्गठन, राजनीतिक पुनर्गठन, साङ्गठनिक पुनर्गठन र सांस्कृतिक पुनर्गठनको आवश्यकता छ भनेर भनिएको थियो। आज हामी देशमा एउटा अराजकताको स्थिति हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो, आज जो मान्छेले जे जे भनिरहेका छन् ती मान्छेहरूले आज जुन जुन ठाउँमा स्थान पाएका छन् ती सबैको लागि पुराना पार्टी र त्यसमा पनि अहिलेका ठुला पार्टीका नेताहरू, त्यसमा पनि म के भन्छु, गर्वका साथ के भन्छु भने यो देशमा गणतन्त्रको नेतृत्व गर्ने र गणतन्त्रलाई संस्थागत गर्दै अगाडि बढ्ने हाम्रै पार्टीको अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा यो अगाडि बढेको छ। यो कुनै घमण्ड र अहङ्कारको कुरा होइन, अभिमानको कुरा पनि होइन, यो यथार्थ कुरा हो। फेरि पनि यो अगाडि बढिरहनेछ। म यसै सन्दर्भमा एउटा महान दार्शनिक भनाइ तपाईँहरूको अगाडि राख्न चाहन्छु। कहिलेकाहीँ चिल सतहमा उड्छ, फेरि आवश्यक पर्दा त्यो बेग मारेर आकाशमा उड्छ। माओवादी चिल हो, त्यो आवश्यक परेको बेलामा बेग मारेर आकाशमा उड्नेछ। माओवादी कुखुरा होइन जो आँगनदेखि पालीसम्म मात्रै उड्न सकोस्। हो, राजनीतिमा उतार चढाव, घुम्ती मोडहरू आउँछन्, फेरि इतिहासका ती सबै समीक्षासहित हामी अगाडि बढ्नेछौँ। म धेरै लामो व्याख्या नगरिकन पोइन्टमा तपाईँहरूलाई के भन्न चाहन्छु भने वैचारिक पुनर्गठन। आज विज्ञान किन जिउँदो छ, विज्ञानलाई हामी किन सम्मान गर्छौँ, विज्ञानलाई किन हामी आदर गर्छौँ? विज्ञानमा आविष्कार हुन्छ, आविष्कार भएकै हुनाले विज्ञान जिउँदो छ र हामी सम्मान गर्छौँ। ठिक त्यस्तै गरी विचारमा पनि निरन्तर विकासको आवश्यकता पर्छ। फेरि एकपल्ट 57 सालमा झैँ हामीले महान अग्रगामी छलाङ मार्नु परेको छ, त्यसको लागि वैचारिक संश्लेषणको आवश्यकता छ, नम्बर 1। नम्बर 2, राजनीतिक पुनर्गठनमा मलाई के लाग्छ त भन्दाखेरि बृहत वामपन्थी एकीकरण, त्यो मुद्दा मिल्नेहरूसित खुकुलो प्रकारको मोर्चा, बृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठन। मैले उता एकीकरण भने, यहाँ पुनर्गठन भने, किन त भन्दाखेरि हिजो हामीले कम्युनिस्ट पार्टीको पुनर्गठन गरेका थियौँ, त्योलाई हामीले जोगाउन सकेनौँ, त्यो विघटन भएको छ। आज नयाँ समीकरण बनेको छ। यो नयाँ समीकरण हुँदै हामी बृहत वामपन्थी एकीकरण हुँदै कम्युनिस्ट पार्टीको पुनर्गठनतिर जाँदैछौँ। मलाई के विश्वास छ भने, भन्न त मान्छेहरूले अहिले के भनिरहेका छन् र नेताहरूले के भनिरहेका छन् भने वामपन्थी एकीकरणले न सरकार चल्छ न देश चल्छ। होइन, यो विचारलाई हामी पुरै खारेज गर्न चाहन्छौँ। नेपाली जनता वामपन्थीहरूलाई रुचाउँछन्, वामपन्थीहरूलाई मन पराउँछन् मात्रै होइन, नेपाली जनता फेरि कम्युनिस्ट पार्टीको पुनर्गठन चाहन्छन्। त्यसकारण हाम्रो राजनीतिक कार्यदिशाको रूपमा बृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठन, जस्तो विचार त्यस्तै राजनीतिक कार्यदिशा, जस्तो राजनीतिक कार्यदिशा त्यस्तै सङ्गठनात्मक कार्यदिशा। अर्को महत्त्वपूर्ण कुरा संस्कृति, यो सांस्कृतिक रूपान्तरणका लागि पनि हामीले अगाडि बढ्नुपर्छ। यी सबैमा फेरि मैले अहिले जोड दिएर भन्ने कुरा के भने, यहाँ कुरा आइसकेको छ, हामीले हाम्रै पार्टीको श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा जारी गरेको 72 सालको संविधानमा हामीले त धेरै अपेक्षा गरेका थियौँ, त्यो सबै पुरा हुन सकेन। तर प्रस्तावनामा के लेखिएको छ भने लोकतान्त्रिक गणतन्त्रमा आधारित समाजवाद भनेको छ। ठिक त्यस्तै गरी प्रारम्भिकीमा के लेखिएको छ भने समाजवाद उन्मुख राज्य व्यवस्था भनेको छ। त्यो नेपाली जनताको जित हो, नेपाली शहीदहरूको जित हो, हामी सबै न्यायप्रेमी जनसमुदायको जित हो, श्रमजीवी जनताहरूको जित हो। अब सवाल के छ भने त्यो संविधानमा उल्लेख भएको कुरा अमूर्त छ, त्यसको व्याख्या गर्ने दायित्व फेरि हाम्रै काँधमा आएको छ। हामीले सामाजिक न्यायसहितको वैज्ञानिक समाजवादतिर अगाडि जानुपर्छ र अहिलेको मुख्य कार्यभार म तामाङ राष्ट्रिय मुक्ति मोर्चाका समस्त नेतृत्व र आम सदस्य र शुभेच्छुकहरू समेतलाई म के भन्छु भने समाजवाद सबभन्दा बढी दलित, आदिवासी, जनजातिलाई आवश्यक छ। किनभने समाजवाद भनेको स्वतन्त्रता र समानता हो। समाजवाद भनेको निष्पक्ष र न्याय हो। समाजवाद भनेको गरिबी होइन। समाजवाद भनेको सबैका लागि समृद्धि हो। त्यो दिशामा हामी अगाडि बढ्नुपर्छ। सबभन्दा बढी ध्यान दिने कुरा यो हो। यस सन्दर्भमा म तपाईँहरूलाई के भन्छु भने अब हामीले इतिहासको अनुसन्धान गर्नुपर्ने छ। के हो त तामाङ समुदायको इतिहास, तामाङ समुदायका भाषा, लिपि, संस्कृतिका बारेमा हामीले, म त यो प्रस्ताव तपाईँहरूका अगाडि राख्न चाहन्छु, यो राष्ट्रिय महाधिवेशनले एउटा त्यस्तो इन्भेसन, इनोभेसन र रिसर्चका लागि एउटा त्यस्तो कमिटी बनाओस्। मैले देखिराखेको छु यहाँ धेरै अनुसन्धान गर्न सक्ने बुद्धिजीवीहरू हुनुहुन्छ, त्यसका लागि तपाईँहरू अगाडि बढ्नुहोस्। किनभने हाम्रो सम्माननीय प्रधानमन्त्री एवं पार्टीका अध्यक्षले हाम्रो नीति तथा कार्यक्रम र बजेटको छलफलको क्रममा धेरै महत्त्वपूर्ण कुरा भन्नुभएको छ। ती सबै कुरा म यहाँ उल्लेख गर्न मलाई समय छैन। त्यसमध्ये सबैभन्दा मुख्य कुरा उहाँले के भन्नुभएको थियो भने कृषिलाई आधार बनाएर अब चाहिँ नवपरिवर्तन नै हो। उहाँले के पनि जोड्नु भएको छ भने आज जुन जुन देशले चमत्कारिक आर्थिक विकास गरेका छन् त्यो नवपरिवर्तनका माध्यमद्वारा नै भएको छ। एआईको जमाना छ र एक मिनट समय खर्च गर्ने मलाई अनुमति दिनुहुन्छ भने ज्ञानको विकास यति तीव्रतामा भएको छ कि हिजो कृषि युगमा थोरै पढे पुग्थ्यो, औद्योगिक क्रान्तिको पछिको आर्थिक युगमा 10 वर्ष पढेपछि जीवनभरलाई पुग्थ्यो। प्रिय कमरेडहरू, प्रिय साथीहरू, म के भन्छु भने अब हामीले आफूलाई यो दुनियाँमा, यो समाजमा र आफ्नै पार्टीमा, यो देशमा हामीले फेरि नेतृत्व गर्न, मैले भनिसकेँ, विचारको विकास गर्न हामीले जीवनभर पढ्नुपर्छ र अध्ययन, फेरि पनि अध्ययन, अध्ययन अभ्यास यो गर्दै अगाडि जानुपर्छ। म धेरै लामोतिर जान्न। अब तारा मोमोको भूमिका हिजोको समीक्षा गर्ने, आजमा केन्द्रित हुने, भविष्यतिर अग्रसर हुने नै जस्तो लाग्छ। अर्को, देश र जनताको अधिकतम हितमा समर्पित भएर मात्रै हामीले हाम्रो भूमिकालाई बढाउन सक्छौँ। सबै जनजाति समुदायमा समानताको सिद्धान्तलाई तामाङ राष्ट्रिय मुक्ति मोर्चाले भित्रैदेखि आत्मसात गरोस् र सबैलाई समेटेर लाने त्यो गुणात्मक विकास गरोस् भन्ने म जोड दिन चाहन्छु। सामूहिक, अहिले मैले भने सामूहिक समृद्धिको दिशातर्फ जानका लागि पनि म अपिल गर्छु। र फेरि अन्तिममा मेरो जताबाटै जोड के छ त भन्दाखेरि समाजवादी विशेषताका सम्बन्धहरू, समाजवादी विशेषतालाई हामीले राम्रोसित आत्मसात गर्नु पर्यो र ती सम्बन्धहरूलाई सबै जनजाति समुदाय, आदिवासी जनजाति समुदाय, उत्पीडित समुदाय र पार्टीमा पनि हामी के अपिल गर्छौँ भनेदेखि पार्टीमा पनि तपाईँहरूले अब हामीलाई एउटा गहिरो अनुसन्धानसहित एउटा त्यस्तो रिपोर्ट जो वैज्ञानिक होस्, वस्तुवादी होस्, अग्रगामी होस्, त्यतातिर प्रस्तुत गर्नु पर्यो। हामीले नयाँ नयाँतिर जाने बल गर्नुपर्नेछ, त्यतातिर तपाईँ लाग्नुहुनेछ। फेरि पनि म अन्तिममा के भन्छु भने तामाङ समुदायले राष्ट्र निर्माणमा खेलेको भूमिका सबैले आत्मसात गर्नुपर्छ। यो यथार्थ हो, त्यो पार्टीले पनि गरेको छ। र फेरि म के भन्न चाहन्छु भने आज चाहे विश्वव्यापी रूपको चाहिँ एउटा अस्तव्यस्त र अराजकताको स्थिति होस्, त्यसबाट विश्व दृष्टिकोण बन्दैछ। आज नेपालमा पनि एउटा नयाँ दृष्टिकोण, साझा नेपालीहरूको दृष्टिकोण बनाउनु पर्नेछ। त्यसको लागि फेरि पनि हामी मूलत के भने राजनीतिक कर्मी भएको हुनाले पोलिटिकल रिसर्च, त्यसको आधारमा दार्शनिकी, त्यसको आधारमा विचार, त्यसको आधारमा सिद्धान्त, त्यसको आधारमा दृष्टिकोण, त्यसको आधारमा रणनीति, त्यसको आधारमा नीति, त्यसको आधारमा कार्यक्रम, त्यसको आधारमा कार्ययोजना र त्यसको आधारमा कार्यक्रम बनाउँदै अगाडि बढौँ। फेरि पनि तपाईहरुलाई यो सफल हुँदैछ, फेरि भव्यतम सफलताका लागि शुभकामना दिँदै मेरो भन्नुलाई यहीँ अन्त गर्छु। धन्यवाद।
मोर्चाका अध्यक्षज्यू, सम्माननीय प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष र प्रमुख अतिथिज्यू, अतिथि दीर्घामा रहनुभएका हाम्रो पार्टीका उपाध्यक्षज्यू र सम्पूर्ण पार्टीका विभिन्न तहका जिम्मेवार कमरेडहरू, माननीय मन्त्रीज्यू, राष्ट्रिय मुक्ति मोर्चाका विभिन्न घटकहरूबाट यस उद्घाटन समारोहमा सहभागी हुनुभएका सम्पूर्ण अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, ऐतिहासिक यस महाधिवेशनमा सहभागी हुनुभएका मोर्चाका सम्पूर्ण प्रतिनिधिज्यूहरू, पत्रकार तथा सहभागी सम्पूर्ण मित्रहरू, सर्वप्रथम तामाङ जाति जो राजधानी र राजधानी वरिपरि मुख्य गरी सघन रूपले बसोबास गर्ने एउटा उत्पीडित जाति, उत्पीडित समुदायको मूल प्रवाहको रूपमा रहेको, मूल धारको रूपमा रहेको तामाङ राष्ट्रिय मुक्ति मोर्चाको यस ऐतिहासिक सम्मेलनको पूर्ण र भव्य रूपमा सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै यस मोर्चाको महाधिवेशनको सिलसिलामा अरू मोर्चा र घटकका अतिथिज्यूहरू पनि सहभागी हुनुहुन्छ र आज राष्ट्रिय राजनीतिको मूलधार निर्माण गरेको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, जसले आजको गणतान्त्रिक नेपालको, सङ्घीय नेपालको, समावेशी नेपालको, लोकतान्त्रिक नेपालको धर्मनिरपेक्ष र समतामूलक खालको मूलधार इन्द्रेणी रङको नेपालको राष्ट्रिय एकताको धार जो निर्माण गरेको छ, यसको नेतृत्व श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड र हामीले हाम्रो आन्दोलन जसलाई आज हामीले गौरव गर्दछौँ। म यहाँहरूको अगाडि सुरुमै के राख्न चाहन्छु भने, कुनै पनि व्यक्तिले, कुनै पनि समुदायले, कुनै पनि पार्टी या राष्ट्रले आफ्नो इतिहासप्रति गौरव गर्न सकेन भने, आफ्नो इतिहासलाई वस्तुवादी ढङ्गले आत्मसात गर्न सकेन भने उसले आफ्नो जरा बिर्सन्छ। हाम्रो आन्दोलन बलिदानको आन्दोलन हो, हाम्रो आन्दोलन राष्ट्रियताको आन्दोलन हो, हाम्रो आन्दोलन राष्ट्रिय स्वाधीनता सार्वभौमिकताको आन्दोलन हो। हाम्रो आन्दोलन नेपालका उत्पीडित वर्गहरू, उत्पीडित जातिहरू, उत्पीडित समुदायहरूलाई समानताको राष्ट्रिय मूलधार निर्माण गर्ने आन्दोलन हो। त्यो माओवादी आन्दोलन हो र त्यो मूलधार, त्यो बलिदानीपूर्ण राष्ट्रिय आन्दोलन जनयुद्धको रूपमा व्यक्त भयो। त्यसमा जनआन्दोलनको पूरक रूपहरू रहे। यो आन्दोलनको हामीले सम्मान गर्नुपर्छ, हामीले आफ्नो जरो बिर्सन हुँदैन। यो आन्दोलनको जरो के थियो भने कमरेड प्रचण्डको नेतृत्वमा वर्गीय आन्दोलन र जातीय मुक्ति आन्दोलनलाई जोडेर एकीकृत गरेर सम्पूर्ण उत्पीडित वर्ग, सम्पूर्ण उत्पीडित समुदायहरूलाई एकीकृत गर्यो भने सामन्ती प्रतिक्रियावादी राज्य सत्तालाई पराजित गर्न सकिन्छ। सम्पूर्ण शक्ति शासक वर्गका विरुद्ध, उत्पीडित शासनका विरुद्ध केन्द्रित गर्न सकिन्छ भन्ने मूल विचार थियो र यो विचार अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा रहेको एउटा अतिवादी धार, दक्षिणपन्थी कोणबाट सोध्ने या उग्र वामपन्थी कोणबाट सोध्ने, राष्ट्रिय मुक्ति आन्दोलनमा अन्तर्राष्ट्रिय रूपमा रहेको अति जातिवादी या साम्प्रदायिक धार या यसलाई एउटा अलग्गै स्वतन्त्र चाहिँ वर्गीय आन्दोलन मात्रैलाई शुद्ध ठान्ने धारका विरुद्धका सङ्घर्षहरूबाट नेपाली कम्युनिस्ट आन्दोलनमै पनि कमरेड पुष्पलालले केही राष्ट्रियताको मुद्दाहरू, जातीय उत्पीडनका मुद्दाहरू उठाउनुभयो। तर कमरेड प्रचण्डकै नेतृत्वमा हाम्रो पार्टीले नेपालमा मुख्य गरी वर्गीय आन्दोलन हो, त्योसँग यहाँका जातीय उत्पीडनहरू छन् लामो समयदेखि। हाम्रो यो भारतीय उपमहाद्वीपमा दक्षिण एसिया क्षेत्रमा वर्ग त्यो चाहिँ जातिको रूपमा पनि व्यक्त भएको छ, वर्ग अरू चाहिँ उत्पीडनका रूपहरूमा व्यक्त भएको छ। विशुद्ध वर्गीय आन्दोलन या त्यस प्रकारका कम्युनिस्ट आन्दोलन वर्गको नाराले मात्रै अगाडि जान सक्दैन। वर्ग र चाहिँ उत्पीडित समुदायहरूलाई जोडेर मात्रै यहाँको राष्ट्रिय आन्दोलन या पुँजीवादी जनवादी आन्दोलन अगाडि बढ्न सक्छ भन्ने मूल धार यो कमरेड प्रचण्डको नयाँ धार हो, नयाँ विचार हो, जसलाई हामी कुनै बेला प्रचण्ड पथ भन्थ्यौँ। त्यसको रक्षाको लागि, त्यसको विकासको लागि, त्यसको प्रयोगको लागि हजारौँ हजार तामाङहरूले बलिदान गरे, हजारौँ तामाङ उत्पीडित वर्गका प्रतिनिधिहरूले बलिदान गर्यो, अरू उत्पीडित वर्ग, उत्पीडित समुदायहरूले बलिदान गर्यो। एउटा राष्ट्रिय आन्दोलन, राष्ट्रिय धारा बन्यो। त्यो चाहिँ जनवादी क्रान्तिको नयाँ, पुँजीवादी जनवादी क्रान्तिको नयाँ धार बन्यो, जसले आजको गणतान्त्रिक नेपालको स्थापना गर्यो। यो कुरा म सबै साथीहरूसँग जोड दिएर के राख्न चाहन्छु भने यो धार हामीले बिर्सेको दिन आजको हाम्रो महाधिवेशनको सफलता बन्न सक्दैन। त्यसैले हामीले यो धार हो, यो विचार हो, हामीले मूल प्रवृत्ति यो नेपालमा स्थापना गरेको। त्यसै गरी हामीले यहाँनिर ध्यान दिनुपर्ने कुरा अहिले जनवादी क्रान्ति मूल रूपमा सम्पन्न भएपछि अब समाजवादी क्रान्ति, त्यसमा चाहिँ मोर्चाले ठिकै उठाएको छ समाजवादी क्रान्तिको दिशामा अगाडि बढ्ने कुरा, कि जनवादी क्रान्तिले उठाएका हाम्रा तामाङ राष्ट्रिय मुक्ति मोर्चा या अरू मोर्चाहरूले उठाएका कुराहरूलाई कति पुरा भयो भन्दा त्यो पुरा भएको कुरालाई आत्मसात गर्नुपर्छ। हामीले सङ्घीयता, हामी भलै हामीले ठ्याक्कै चाहेको भनेकै जस्तो भएन, तर सङ्घीयता स्थापना भएको छ, स्थानीय तहहरू छ। आज चाहिँ बागमती प्रदेशको स्थानीय तहको प्रतिनिधित्व हेऱ्यौँ भने उल्लेख्य रूपमा उत्पीडित तामाङ समुदायबाट नेतृत्व छ। महिलाहरू 42% महिलाहरू स्थानीय तहमा प्रतिनिधित्व छ, 33% सङ्घीय संसदमा प्रतिनिधित्व छ र प्रदेशका संसदमा प्रतिनिधित्व छ। यो के हो? यो परिवर्तन हो, यो बलिदानबाट स्थापित परिवर्तन हो। यसलाई अझ संस्थागत गर्नुपर्छ, सङ्घीयतालाई अझ परिमार्जन, अझ बलियो बनाउनुपर्छ, समावेशीतालाई अझ बलियो र अझ वस्तुगत बनाउनुपर्छ। त्यो कुरालाई आत्मसात गर्न सकिएन भने यो आन्दोलन बरालिने खतरा हुन्छ कि हामी आलोचना गरेर, गुनासो गरेर कुनै पनि दुनियाँको आन्दोलन सफल भएको छैन। त्यसैले अहिले जति उपलब्धिहरू प्राप्त भएका छन् त्यसलाई आत्मसात गर्ने, दह्रो गरी समात्ने, त्यो आत्मसात गर्ने मान्छेले मात्रै समाजवादी क्रान्तिलाई पकड्न सक्छ, अगाडि बढ्न सक्छ। नत्र हामी कुहिरोको काग हुन्छ, के प्राप्त गर्दै पनि थाहा छैन। एउटा एनजिओले उठाउने जस्तै नेतृत्वको आलोचना या चाहिँ आन्दोलनको आलोचना, नपुगेका कुराहरू छैन भन्ने, पुगेन भने केले हो त पुरा गर्ने भन्दा विचार चाहिन्छ, नेतृत्व चाहिन्छ, सङ्गठन चाहिन्छ, एउटा कार्यदिशा, एउटा कार्ययोजनाले मात्रै अगाडि लान सक्छ। त्यसैले जनवादी क्रान्तिका पुरा भएका कुराहरूलाई आत्मसात गरेर त्यसलाई प्रयोग गर्ने, त्यसलाई अझ वैज्ञानिक ढङ्गले, वस्तुगत ढङ्गले प्रयोग गर्ने हाम्रो जिम्मेवारी हुन्छ एउटा। त्यस अर्थमा हाम्रो स्थापित हाम्रो इतिहासको हामीले आफूले चाहिँ त्यसको उपलब्धिको रक्षा गर्ने, उपलब्धिलाई चाहिँ हामीले आफ्नो ठान्ने, त्यो गौरव महसुस गर्ने एउटा। अर्को चाहिँ बाँकी केही कुराहरू जो प्राप्त छैनन् भनेकै जस्तो छैनन्, सम्झौतामा संविधानहरू बन्दा त्यसलाई समाजवादी क्रान्तिसँग जोडेर पुरा गर्ने, त्यसको लागि समाजवादतिर जाने विचार, समाजवाद सम्बन्धी विचार, समाजवाद सम्बन्धी विचारमा स्पष्ट हुने समाजवादी क्रान्ति र जातीय आन्दोलनका सम्बन्ध कसरी हुन सक्छन् विचारमा, राजनीतिमा, सङ्गठनमा, कार्यशैलीमा, आन्दोलनका स्वरूप के हुन्छन्, हामी चाहिँ सरकारमा हुँदा उत्पीडित जातिको पनि प्रतिनिधित्व गर्ने मान्छेको कार्यशैली के हुन्छ, सङ्घको सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरू, त्यसै गरी सङ्घ, स्थानीय र प्रदेशका प्रतिनिधि युक्त चाहिँ सभामा हुँदा, संसदमा हुँदा कस्तो भूमिका हुन्छ कानुन निर्माण, विधि निर्माणमा, त्यसै गरी सडकमा कुन रूपले हामी प्रस्तुत हुन्छौँ त्यो स्पष्ट भएन भने मन्त्रीको पनि त्यस्तै भूमिका, संसदको पनि त्यस्तै भूमिका, जनप्रतिनिधिको त्यस्तै भूमिका या जनता सडकको रूपमा हुँदा त्यस्तै भूमिका हुन्छ। यस्तो छ्यासमेस तरिकाले हुँदैन। विशिष्टीकृत आफ्ना भूमिकाहरू पुरा गर्नै सक्नुपर्ने हुन्छ। तामाङ कम्युनिटीको नेता छ, गाउँपालिका या नगरपालिका प्रमुख जितेको छ, संविधानले भाषाको स्वतन्त्रता, स्थानीय पाठ्यक्रम बनाउने भनेको छ, केही चालचुल छैन, के अर्थ हुन्छ त्यस्तो? हामीलाई ज्यानको तामाङ, ज्यानको मगर, ज्यानको जनजाति चाहिएको होइन, कामको चाहिएको। हामीलाई काम एक्सन गर्ने। संविधानले त आफ्नो स्थानीय भाषामा पढाउन दिएको छ। हाम्रा तामाङ मेयरहरूले, तामाङ अध्यक्षहरूले, मगर मेयर, मगर त उहरूले के गरे त? कमरेड प्रचण्डको नेतृत्व यत्रो सङ्घीयता समावेशिता स्थापित गरेर आफूलाई स्थापित गरेछ, गर्दैन। अनि त्यो त हामी पछि पर्न लायक हुन्छ। त्यो अवस्थामा मन्त्री भएर बसेका छौँ, सांसद भएर बसेका छौँ, कानुन निर्माण गर्ने ठाउँमा बसेका, कानुन निर्माण गर्दैनौँ, आफ्नो कुरा उठाउँदैनौँ भने हामी चाहिँ उत्पीडनमा पर्न लायक हुन्छौँ। म यसको अर्थमा नकारात्मक हुनुहोस् भनेको होइन। आफूले प्रतिनिधित्व पाउने त्यो गर्न सकिएन भने के गर्नुहुन्छ? त्यसैले मैले यहाँ समग्र आन्दोलनको मूल्याङ्कन गर्दा हामी आफूतिर पनि फर्केर प्रतिनिधित्व पाएको, नेतृत्व पाएको, अवसर पाएकोहरूले त्यसलाई कति न्याय गरिराखेका छौँ भन्ने कुरा पनि हामी यो अवसरमा हामी आत्मसमीक्षा गर्नुपर्छ। त्यसो गरियो भने मात्रै आन्दोलनमा वर्ग र जाति, उत्पीडित वर्ग, उत्पीडित समुदायहरू एकताबद्ध भएर जान्छ, सहकार्य गरेर जान सक्छ। यो आन्दोलन कि एउटा चाहिँ समग्र आन्दोलनसँग एकीकृत भएर जान सक्छ, नत्र एनजिओहरूले, बुर्जुवाहरूले या त्यस्तै प्रकारका साम्प्रदायिकहरूले फैलाउन खोजे जस्तै खालको भ्रम हुन्छ, विभ्रम हुन्छ कि आन्दोलनलाई टुक्रा टुक्रा गर्ने। नव उदारवादको वैचारिक धरातल के हो, पुँजीवादको नव उदारवादी विचारको के हो भन्दा सबैलाई विश्लेषण गर्ने, छोडिदिने, नजोड्ने भन्दा हामी जातिलाई अलग गरिदिने, लैङ्गिक रूपले महिला अलग गरिदिने, भूगोल अलग गर्ने, पूर्व र पश्चिम अलग अलग गरिदिने, उत्तर र दक्षिण अलग, हिमाल र पहाड अलग गरिदिने, विश्लेषण गर्ने र त्यसबाट फुटाएर शासन गर्ने हो नवउदारवाद या पुँजीवादको स्वरूप। समाजवादको स्वरूप के भन्दा अन्तर्विरोधको विश्लेषण गर्ने र त्यसलाई रूपान्तरण गर्नलाई एकताबद्ध गर्ने, रूपान्तरित गर्ने, अन्तरसङ्घर्षबाट रूपान्तरण गर्ने, एकता पैदा गर्ने। नत्र हामी अन्ततः हामी आफूलाई कम्युनिस्ट भने पनि, समाजवादी भने पनि अन्ततः हामी वैचारिक रूपले पुँजीवादकै शिकार हुन्छौँ। जनजाति कुरा गर्यो, अन्य जाति र जनजाति, जनजातिभित्र तामाङ र मगर, नेवार र तामाङ, लिम्बू र राई अरू भन्यो, अनि त्यसबाट विश्लेषण, विश्लेषण, त्यसपछि अर्को विश्लेषण। तपाईँ मगरमा जानुहोस् 18 र 12, तामाङमा जानुहोस् पूर्वतिर पश्चिमतिर धादिङ र काभ्रे, अनि त्यो भित्र महिला र पुरुष, यस्तै गर्दा गर्दा विश्लेषणले सिद्धिन्छ। त्यो पुँजीवाद हो। विश्लेषण गरेर टुक्रा टुक्रा गर्नु पुँजीवाद हो, त्यसलाई जोडेर शक्ति निर्माण गर्नु समाजवाद हो। सरल अर्थमा भन्दा हामी यो विश्लेषण किन भन्दा बदल्नको लागि गर्दैछौँ। जातीय उत्पीडन छ, हामी त्यो जातीय उत्पीडनमा राखिराख्न या साम्प्रदायिकताको लागि होइन, त्यसबाट शक्ति निर्माण गरेर जातीय उत्पीडनबाट, विभेदबाट मुक्त गरेर त्यो समुदायलाई समानताको मूलधारमा, मूल नेतृत्वमा लिनको लागि हो। यही खालको महाधिवेशनको मूल स्पिरिट मेरो के अरे यो वरिपरि तपाईँहरूको सोच बन्नेछ, छलफल हुनेछ र आफूतिर पनि उत्पीडित जाति समुदायहरूले किन हाम्रो आन्दोलन कमजोर छ भन्ने कुरा पनि समीक्षा गर्दै एउटा एकता पैदा गर्दै वैचारिक रूपले एउटा स्पष्टता, सङ्गठनात्मक रूपले एकता र एउटा काममा एउटा जोस, एउटा स्पिरिट पैदा गर्न सफल होस् भन्ने मेरो हार्दिक शुभकामना छ। म सरकारमा पनि अर्थमन्त्रीको रूपमा काम गरिराखेको हुनाले सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा नयाँ बजेट मार्फत प्रधानमन्त्रीज्यूकै निर्देशनमा उत्पादन बढाउने, रोजगारी बढाउने र अन्ततः चाहिँ त्यो उत्पादन रोजगारीबाट समृद्धि हासिल गर्ने, त्यो समृद्धि न्यायोचित रूपले वितरण, धनी असाध्यै धनी, गरिब गरिब भइराख्ने होइन, धनी र गरिब बिचको खाल्डो कम गर्दै गर्दै समाजवादको आधार तयार गर्ने, यो प्रकारको सामाजिक न्याय सहितको हामी चाहिँ एउटा प्रगतिशील समाजवादतिर जाने खालको अर्थतन्त्र निर्माण, जो राष्ट्रिय अर्थतन्त्र हुन्छ, राष्ट्रिय पुँजी हुन्छ, राष्ट्रिय औद्योगिकरणको बाटो हुन्छ, त्यो बाटोबाट अगाडि जानुपर्छ। त्यसलाई हामी बजेटले अलिकति त्यतातिर दिशानिर्देश गरेको कुरा र एउटा चाहिँ रैथाने सिपहरू, रैथाने कलाहरू, रैथाने उत्पादनहरूलाई प्रवर्धन गर्ने, हामी गाँजा खेतीलाई वैधानिक बनाउने कुरो, त्यसै गरी स्थानीय घरेलु मदिरालाई वैधानिक र ब्रान्डिङ गर्ने कुराहरू किन भन्दा यहाँका हाम्रा रैथाने जनताले स्थानीय जनताका सिपहरूलाई, कलाहरूलाई, उत्पादन परम्परागत उत्पादनलाई आधुनिक उत्पादनसँग जोडेर मान्छे उत्पादन वृद्धि, त्यसै गरी त्यसै गरी चाहिँ रोजगारी सिर्जना र अन्ततः एउटा राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने बाटो हो। यसमा अध्यक्षता प्रधानमन्त्रीजीको स्पष्ट दिशानिर्देश छ, त्यो अनुसार हामी बजेट पनि प्रस्तुत गरेका छौँ। एक खालको सन्तुलित बजेटको रूपमा प्रशंसा पनि छ। यो कुरो पनि म यहाँहरूसँग राख्दै कि अब चाहिँ हामीले आफ्नो परम्परा, ज्ञान, क्षमता, सिपलाई आधुनिक ज्ञान क्षमतासँग जोडेर मात्रै आजको जातीय मुक्ति सम्भव छ, आजको वर्गीय मुक्ति सम्भव छ भन्ने कुरा राख्दै फेरि पनि शुभकामना साथ बिदा हुन्छु। धन्यवाद।